हिटलर हो त्यो सीके राउत कि के हो? सीके राउतजी 24 घण्टा होइन, 24 मिनटमा यदि मन्त्री परिषदले निर्णय गलत गर्छ भने हामी बोल्छौँ। 24 घण्टा त धेरै भइहाल्यो, 24 मिनटमा निर्णय गल्ती गर्छ, संविधान विपरीत काम गर्छ, विधिको शासनलाई मिच्ने गर्छ, संघीयतामाथि आरोप लगाउँछ, संघीयतालाई बदनाम गर्न खोज्छ, गणतन्त्रलाई बदनाम गर्न खोज्छ भने, विधिको शासनलाई ब्रेक गर्न खोज्छ भने हामी आवाज उठाउँछौँ।
सबैलाई नमस्कार। आज चाहिँ 2 नम्बर प्रदेशले चाहिँ प्रतिनिधि भएर आएका सांसदहरूलाई 5 करोड बाँड्ने र समानुपातिकबाट आएका सांसदहरूलाई 1 करोड 50 लाख रकम चाहिँ विनियोजन गर्ने भन्ने विषयमा चाहिँ यिनीहरूको छलफल भएको रहेछ र छलफलमा निर्णय पनि भएको रहेछ। यो श्रव्य दृश्य हामीले प्रमाणहरू पनि पायौँ, प्राप्त गऱ्यौँ। तत्पश्चात यसलाई हिजो छडी अस्ति हामीले एउटा यो चाहिँ नि उत्प्रेषण अर्थात् एउटा रिटको लागि चाहिँ हामीले ड्राफ्ट गऱ्यौँ। यसको चाहिँ रिटको चाहिँ निवेदकको रूपमा चाहिँ रामरतन यादव होइन, रामरतन सिंह, अर्जुन पौडेल भाइ लगायत शिवजीहरू पनि उहाँहरू पनि हुनुहुन्छ।
रामरतन सिंह।
उहाँहरूको निवेदन चाहिँ हेरिसकेपछि अनि हामीले आज हिजो दर्ता भयो, आज 11:30 बजी एकल इजलासमा गएर चाहिँ हामीले प्रस्तुत गर्दाखेरि उत्प्रेषण आदेशको चाहिँ अल्पकालीन आदेश भएको छ। यसमा हाम्रो जिकिर के रहेको थियो भने यति बेला राजनीतिक दलहरू एक प्रकारको ठगी खाने दलहरू जस्तै नै बनेको इतिहासमा प्रमाणित भइसकेको छ। लामो समयदेखि चाहिँ यिनीहरूले बजेट चाहिँ विनियोजन गर्ने, अनेक शीर्षक बनाउने, यता गर्ने उता गर्ने, मदन भण्डारी फाउन्डेसन खोल्ने, सुषमा कोइराला फाउन्डेसन खोल्ने, त्यस्तै गरेर मनमोहन खोल्ने, गिरिजा खोल्ने, बीपी विज्ञान स्वास्थ्य प्रतिष्ठान खोल्ने, विभिन्न शीर्षकमा खाएको खाई खाएको खाई रोक्न पनि सकिएको छैन। अब यी सबै खानै निस्केका रहेछन्। त्यस कारणले व्यवस्था पनि ठिक छैन। सांसदहरूको चाहिँ व्यवस्थापन गर्ने भनेर सांसदहरूलाई कोष बनाउने खाने, योभन्दा अगाडि त्रिलोक बहादुर चन्दको समेतको यो मुद्दामा पनि यसलाई चाहिँ नि अन्तरिम आदेश जारी गरियो यसलाई रोकिएकै थियो। त्यसलाई नि हामीले क्रमिक रूपमा यो अर्कोलाई पनि, यो अहिले आएको विषयलाई पनि हामीले प्रस्तुत गऱ्यौँ कि 2 नम्बर प्रदेशका सांसदहरूले चाहिँ त्यो रकम चाहिँ विनियोजन गरेर सांसद कोष जस्तै उनीहरूले प्रयोग गर्नलाई चाहिँ हामीले म लगायत कृति शर्मा लगायत अन्य साथीहरूले, केही वकिल साथीहरूले हामीले यसलाई बहस गर्दाखेरि आजलाई आएर अल्पकालीन आदेश चाहिँ जारी भएको छ। यसको डेट थाहा छैन, भोलिसम्ममा सायद यसको सूचना पनि, निर्णय आदेश पनि हामी पढ्न पाउनेछौँ। र यो आदेशले चाहिँ अल्पकालीन अहिले यति बेला चाहिँ जुन अब भोलिदेखि नै बाँड्ने, आजैदेखि भोलिदेखि नै बाँड्ने योजनामा जो संसद लागेको थियो त्यो चाहिँ अहिले बन्द भएर 2 नम्बर प्रदेशको तर्फबाट पनि बहस हुने र यता रिट निवेदकको तर्फबाट पनि बहस हुने गरी अहिलेलाई अल्पकालीन आदेश चाहिँ जारी भएको छ र यसलाई नबाँड्नु नगर्नु, दुई पक्षको सुनवाईपछि मात्रै यसलाई निर्णय गर्ने भन्ने कुरामा चाहिँ अगाडि बढेको स्थिति यो चाहिँ मैले यहाँहरूलाई जानकारी गराएँ।
जस्तो अब सांसदहरूले विकासकै लागि बजेट लिएर जाने हुन्, सांसदहरूको दलिल, यो सङ्घको पनि मुद्दा सर्वोच्चमा विचाराधीनै छ, यो विवादित विषय पनि हो, सर्वोच्चले पूर्ण फैसला गरिसकेका छैन। अब सरकारी प्रक्रियाबाट त्यो त अडिट हुन्छ, महालेखाले पनि हेर्छ, त्यसमा सबैभन्दा कम बेरोजो हुने शीर्षक पनि हो यो र समयमा खर्च हुने शीर्षकको पनि बजेट हो। सांसदहरूले, जनताबाट निर्वाचित भएका सांसदहरूले जनताकै विकासको लागि अथवा अन्य कामको लागि खर्च गर्छु भनेर भन्नु अपारदर्शी कसरी हुन्छ?
होइन, नेपालको संविधान यो जुन 72 छ, यो संविधानको भाग 9 ले नै प्रश्न गरिसकेको छ। 110 मा बजेट प्रस्तुत गर्ने र 111 मा बजेट विनियोजन गर्ने भन्ने विषयमा छ भने त्यो बजेटको विषयमा प्रस्तुत गर्ने र विनियोजन गर्ने विधिको बारेमा यहाँ खुलाइएको छ। त अर्थको विषयको बजेट चाहिँ खुलाउन पाइने छैन भनेर प्रश्न कानुनमै लेखिएको छ नि।
त्यस कारणले गर्दाखेरि 111मा म यहाँहरूलाई सामान्य जानकारीको लागि मात्रै म यहाँहरूलाई यसो देखाइहालौँ। एक जस्तो सङ्घीय व्यवस्थापन कार्यविधिमा चाहिँ 110मा विधेयक प्रस्तुत गर्ने विधिको बारेमा छ, अनि 11मा विधेयक पारित गर्ने, त्यसै गरेर चाहिँ प्रदेशले चाहिँ यसलाई कुनै पनि शीर्षकमा खर्च चाहिँ त्यसरी विनियोजन गर्न पाउँदैन। सङ्घीय सांसदले पनि बजेट चाहिँ यसलाई कानुनबद्ध रूपमा जानुपर्छ कि त अध्यादेश बनाएर जानुपर्छ भनेर प्रश्न भनेको छ। अध्यादेश पनि बनाइएको अवस्था छैन भने अनि त्यसलाई पारदर्शी र बाँड्न पाउनुपर्छ भनेर चोर बाटोबाट भनेपछि त यो त कानुन विपरीत नै भयो नि त। त्यस कारणले गर्दाखेरि कुनै पनि हालतमा तपाईँको स्थानीय सरकारले अर्थात् प्रदेश सरकारले अनाधिकृत रूपमा कर पनि उठाउन पाउँदैन, कर लगाउन पनि पाउँदैन, बजेट विनियोजन गर्न पनि पाउँदैन, बजेट कलेक्सन गर्न पनि पाउँदैन, कसैलाई दिनै पाउँदैन, नियमभन्दा बाहिर गएर हो। यसको विषयमा हो नि त हाम्रो आजको मुद्दा त। त्यस कारणले चोर बाटोबाट भएको हो भन्ने कुरा चाहिँ योभन्दा अगाडिको पनि अन्तरिम आदेशले जारी गरेको छ र आज पनि अल्पकालीन आदेशले यसलाई चाहिँ रोकेको अवस्था हो। कुरो त्यसो हो।
यसमा म तपाईँको प्रश्नमा थप स्पष्ट गरिदिन्छु म। जसरी तपाईँले भन्नुभयो नि कि हाम्रो देशमा तीनवटा निकाय छ, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका। कार्यपालिकाको अधिकार छुट्टै छ, संविधानले ऐनले तोकिदिएको छ। न्यायपालिकाको अधिकार छुट्टै छ, व्यवस्थापिकाको अधिकार छुट्टै छ। अब व्यवस्थापिका सांसदहरूले जुन हाम्रो ऐन र कानुनमा तोकिएको अधिकार जुन छ त्यो अधिकार प्रयोग गर्नु पर्यो। कार्यपालिकाले जुन संविधान र ऐनमा तोकिएको अधिकार छ त्यो अधिकार प्रयोग गरेर तपाईको काम गर्नु पर्यो। न्यायपालिकाले जे अधिकार छ त्यो अधिकार तोकेर त्यो अधिकारको दायरामा रहेर काम गर्नु पर्यो। पहिलो कुरा। यसले के हुन्छ, विधिको शासन कायम हुन्छ, देशमा नीतिको शासन, विधिको शासन स्थापना हुन्छ, पहिलो कुरा। तपाईले दोस्रो कुरा के जोड्नुभयो भने सांसदहरूले बजेट चलाउँदाखेरि त्यसमा बेरुजु कम आउँछ। त्यसको मुख्य कारण के हो भने सांसदहरूले बजेट चलाउँदा त्यसले आफ्नो हिसाबले, आफ्नो टिमको हिसाबले बजेट चलाउँछ। त मैले आफ्ना आँखाले हेरेको कुराहरू के छ भने तपाईँ त्यहाँ जानुस्, जुन सांसदले 10 लाखको बजेट एउटा बाटोमा हाल्छ भने त्यहाँ 2 लाख पनि खर्च गर्दैन र त्यसले 9,50,000 अडिट गराउँछ। त्यसले त्यहाँ तपाईँको हरेक मान्छेलाई मिलाएर, त्यहाँको इन्जिनियरलाई मिलाएर, त्यहाँको तपाईँको चेक गर्ने मान्छेलाई मिलाएर, किनभने उनीहरू सांसद हुन्, उनीहरूसँग पावर छन्, उनीहरूसँग हरेक निकायसँग तपाईँको कन्ट्याक्ट छन्। इन्जिनियरले काम गर्दैन भने इन्जिनियरलाई थर्काउँछ, त्यहाँ आफ्नो कार्यकर्ता पालेको छ, ती बजेट लगेर ती गुन्डाहरूलाई दिन्छ र गुन्डाहरू पालेको छ। त्यो आफ्नो हिसाबले काम गराएर, आफ्नो हिसाबले दबाब क्रिएसन गरेर, आफ्नो तपाईँको निर्वाचन क्षेत्रमा काम गर्ने, चुनावको बेला सहयोग गर्ने मान्छेहरूलाई लगाएर ती बजेटहरू अडिट गराएको हुन्। र यी व्यापक रूपमा जुन खर्चको विवरण तपाईँले भन्नुभयो त्यो त्यसरी तिनीहरू मिलाइरहेको छ।
जस्तो तपाईँहरूले सर्वोच्चमा रिट दायर गर्नुभयो नि मध्य प्रदेश सरकारको विरुद्धलाई लिएर, मध्य प्रदेशका नेताहरूले अथवा जसले सरकारको नेतृत्व गर्नुभएको छ उहाँहरूको आरोप त तपाईँहरूप्रति त्यति सकारात्मक छैन, तपाईँहरू जानकार हुनुहुन्छ होला।
हजुर हो,
उहाँहरूकै भाषामा भन्दा तपाईँहरूले कहाँबाट परिचालित भएर यो मुद्दा हाल्नुभएको, किन हाल्नुभएको?
यस्तो छ, हामीले स्पष्ट रूपमा के भन्छौँ भने जनमत पार्टीको सीके राउतजीले हामीलाई आरोप लगाएको हो। सीके राउतजीलाई अवगत गराउन चाहन्छु, तपाईँ जति बेला सांसद जितेर आउनुभयो र त्यसको 6 महिना 1 वर्षपछि हामीले यो आन्दोलन सुरु गरेको हौँ र त्यहाँ तपाईँको माइती घर मण्डलामा तपाईँलाई ज्ञापन पत्र समेत बुझाएका हौँ कि यो बजेट तपाईँ रोकिदिनुहोस्। जुन प्रतिनिधि सभा सदस्यलाई 5 करोड रुपैयाँ र तपाईँको समानुपातिक र प्रत्यक्षलाई जुन पैसा बाँड्ने जुन व्यतिथि छ त्यसलाई रोकिदिनुहोस् भनेर सीके राउतलाई समेत हामीले पत्र बुझाएको हो। यदि तपाईँहरूलाई भिडियो चाहिन्छ भने हामी भिडियो उपलब्ध गराउँछौँ। मेरो इन्टरभ्यू या त्यहाँ माइती घरमा आन्दोलन गरेको भिडियो तपाईँको प्रमाण चाहिन्छ भने प्रमाण तपाईँलाई पहिलो कुरा उपलब्ध गराउँछु। तैपनि डाक्टर सीके राउतले आफैलाई वैज्ञानिक भन्ने र आधार बिना तथ्यहीन तपाईँको प्रतिक्रिया दिने डाक्टर साहेबले आधारहीन, हेर्नुहोस् हामीलाई के भनेको छ भने जातिवाद सङ्गठन या कतैबाट परिचालित सङ्गठन।
उहाँको पार्टी सरकारमा नहुँदा पनि हामीले यो एजेन्डा, यो मुद्दामा बोलिरहेको थियौँ कि तिमीहरू कमसेकम यी बेतिथीलाई अन्त गर, सांसदहरूलाई बजेट नदेऊ भनेर बोलिरहेको थियौँ। तर आज उहाँको पार्टी सरकारमा आउँदाखेरि उहाँले के भनिदिनु भयो कि उहाँहरू जातिवाद सङ्गठनका मान्छे हुन्, उहाँहरू परिचालित हुन्। यदि सीके राउतलाई पावर छ भने हामी कहाँबाट परिचालित हौँ र कोबाट परिचालित हौँ यदि प्रमाणित गरेर देखाइदिन्छ भने हामी यो देश छोड्न तयार छौँ, यो देश छोड्न तयार छौँ। म तपाईँको मिडियामा चुनौती दिन्छु, सीके राउत कुन ठाउँमा मसँग टुरी खेलमा बहस गर्न आउँछ कि तपाईँको मिडियाको हलमा, तपाईँको स्टुडियोमा बहस गर्न आउँछ? तपाईँ सीके राउतनिर यो भिडियो पुगाइदिनुहोस्। यदि हामी परिचालित छौँ, कुनै जातिवाद सङ्गठनबाट लागेको छौँ भने यो देश छोड्न तयार छौँ हामी। दम छ भने सीके राउतलाई प्रमाणित गर्न दिनुहोस् तपाईँ।
अहिले मधेस प्रदेशमा अल्पसङ्ख्यक समुदायबाट मुख्यमन्त्री बन्नु भएको छ, तपाईँहरूलाई त त्यो पेल्नुपर्ने होला नि त, जातीय राजनीति मधेसमा कडै छ।
हजुर, यस्तो छ, योभन्दा अगाडि अल्प जातिभन्दा पनि त्यहाँ जुन बढी सङ्ख्यामा जनसङ्ख्या छ त्यसको मुख्यमन्त्री थियो र यादव समुदायको मुख्यमन्त्री थियो।
उहाँले भन्नुभएको कुरा कसरी असत्य हुन्छ? यादव समुदायबाट हुनुहुन्थ्यो,
त्यति बेला हामीले आन्दोलन गरिरहेको थियौँ, त्यति बेला बोलिरहेको थियौँ। मैले त भनिरहेको छु, तपाईँले प्रमाण कति चाहिन्छ? तपाईँले प्रमाण मेरो इन्टरभ्यू चाहिन्छ कि मेरो माइती घर मण्डलामा त्यहाँ ब्यानर लिएर आन्दोलन गरेको फोटो चाहिन्छ कि मेरो तपाईँको सीके राउतलाई ज्ञापन पत्र बुझाएको माइती घरको भिरमा ज्ञापन पत्र लिएर उभिएको तपाईँको प्रमाण चाहिन्छ कि अमरेश सिंहलाई ज्ञापन पत्र दिएको प्रमाण चाहिन्छ कि के चाहिन्छ तपाईँलाई? हरेक चिज दिनको तयार छु। तर सीके राउतले जुन जातिवादको नारा दिएर यो समाजलाई जुन भार्न चाहन्छन्, मधेसलाई तपाईँको फोर्न चाहन्छ, योभन्दा अगाडि सीके राउतको नारा थियो यो देशलाई टुक्र्याउने। तर आज यो देशलाई टुक्र्याउने नारा छोडेर आज मधेसलाई जातिवादको नाममा टुक्राउन खोजिराख्नु भएको छ, मधेसलाई जातिवादको नारा, जातिवादको दङ्गा मचाउन खोजिराख्नु भएको छ। हामीले अल्पसङ्ख्यक मुख्यमन्त्री भएर त्यसको लागि आवाज उठाएको हो? हामीले त हाम्रो एजेन्डा हो। हामीले के भनिरहेको छौँ भने सांसदको काम नीति निर्माण गर्ने हो, तिमी बजेट नखाऊ, तिमी कार्यकर्ता पाल्नको लागि बजेट नगर, बरु तिमी जितेको वार्ड अध्यक्षलाई देऊ न बजेट, तिम्रो जितेको पालिकालाई देऊ न बजेट, त्यहाँबाट योजना बान न, तिनीहरू कार्यपालिकाको काम गर्छ। बजेट त कार्यपालिकाले चलाउने हो नि। तिम्रै निर्वाचन क्षेत्रमा जो वार्ड अध्यक्ष छ त्योसँग योजना माग, त्यसले काम गर्छ, त्यसले सडक बनाउँछ। यो सांसदलाई किन बजेट चाहियो? चुनावमा जितेको खर्च उठाउनको लागि, चुनावमा जितेको गुन्डाहरू पाल्नको लागि? त्यो प्रश्न गर्यो हामीले सीके राउतलाई, केही गरेको छैन हामीले। प्रश्न कोसँग गर्ने हो? सत्तासँग गर्ने हो। उहाँले के अर्को कुरा के भन्नुभएको छ भने हाम्रो 24 घन्टा बितेको छैन, तर हामीमाथि आरोप लगायो, हामीलाई टार्गेट गर्यो, आक्रमण गर्यो।
आक्रमणै गर्नुभयो तपाईँहरूले।
हामीले के भनिरहेछौँ भने सीके राउतजी 24 घन्टा होइन 24 मिनटमा यदि मन्त्री परिषदले निर्णय गलत गर्छ भने हामी बोल्छौँ। 24 घन्टा त धेरै भइहाल्यो, 24 मिनटमा निर्णय गल्ती गर्छ, संविधान विपरीत काम गर्छ, विधिको शासनलाई मिच्ने गर्छ, संघीयतामाथि आरोप लगाउँछ, संघीयतालाई बदनाम गर्न खोज्छ, गणतन्त्रलाई बदनाम गर्न खोज्छ भने, विधिको शासनलाई ब्रेक गर्न खोज्छ भने हामी आवाज उठाउँछौँ।
तर तपाईँहरू भ्रष्टाचारका यस्ता यति धेरै व्यथितिहरू छन्, काण्डहरू छन्, एक किसिमले काण्डै काण्डको देश छ, त्यो सब चिज छोडेर मधेस प्रदेशको सरकारको विरुद्धमा अथवा सीके राउतको नवनियुक्त मुख्यमन्त्रीको पछि चाहिँ किन दौडिनु भयो?
तपाईँले फेरि मुख्यमन्त्रीको पछि लगाइदिनु भयो क्या हामीलाई?
यो त मुख्यमन्त्रीले क्याबिनेटले गरेको निर्णय हो नि त।
सुन्नु न, मुख्यमन्त्रीको पछि हामी लागेको होइनौँ। जुन विधिको शासन ब्रेक गरेर विधिमा चल्नुपर्ने मधेस, विधिमा चल्नुपर्ने देश, कानुनमा चल्नुपर्ने देश, त्यसलाई उहाँहरू जुन मिचाई प्रवृत्तिबाट, चोर बाटोबाट कानुनलाई छलेर, सर्वोच्च अदालतलाई छरेर, सर्वोच्च अदालतलाई ढाँटेर तिमीहरू सांसदहरू बजेट नचलाऊ, सर्वोच्च अदालतले अन्तिम आदेश दिइसकेको छ, चोर बाटोबाट सीके राउतको मुख्यमन्त्रीले योजना लाऊ, बजेट दिन्छु भन्दाखेरि हामीले त बोलिरहेछौँ। मैले पटक पटक जानकारी गरिरहेको छु तपाईँलाई। योभन्दा हजुर
होइन, ठिक छ, यो विषयमा तपाईँ बोल्नुभयो, तपाईँहरू जस्तो युवाले अरू भ्रष्टाचारको अरू व्यथितिको विरुद्धमा किन बोल्नु भएन?
कुन विषय सुन्नु न, कुन विषय?
गिरिबन्धुको विषयमा कहाँ बोल्नुभयो?
बालुवाटारको जग्गा बेचेको विषयमा बोलेनौँ हामी, गृहबन्धु टी एस्टेटको विषयमा बोलेनौँ हामी, कि कुन विषयमा बोलेनौँ?
सरकारले अहिले कार्यान्वयन गरिरहेको छैन, कार्यान्वयन गर्नलाई दबाब दिनलाई तपाईँ माइतीघर पुग्नुभयो गिरिबन्धुको विषयमा?
हामीले त हरेक आफ्नो हिसाबले, हाम्रो जुन टिम छ त्यो हिसाबले हामी त हरेक मुद्दामा आफ्नो सक्ने हिसाबले त बोलिरहेछौँ। हरेक चिजमा, हरेक व्यक्ति शेरबहादुर देउपालाई हामी विरोध गरेको छैनौँ, प्रश्न गरेको छैनौँ। गल्ती जो सत्तामा हुन्छ गल्ती गर्छ, विधिको शासनलाई ब्रेक गर्छ, त्योसँग हामी प्रश्न गर्नु। योभन्दा अगाडि शेरबहादुर देउपा प्रधानमन्त्री थियो, हामीले प्रश्न गरिरहेको थियौँ। यो अब अहिले गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ, उहाँलाई काम गर्नको लागि दबाब दिइरहेको छौँ। व्यापक रूपमा हामीले आफ्नो टिममा छलफल गरिरहेछौँ।
पुराना दल जस्तै नयाँ दलहरू चल्न थाल्यो भनेर हाम्रो टिममा छलफल भइरहेछ। होइन, यो करेक्सन हुनुपर्छ। अहिले नयाँ दलहरू जुन आउनु भएको छ उहाँहरूमाथि आम नागरिकको आशा छ अहिले पनि, तर उहाँहरू गलत गलत पुरानो प्रवृत्तिको जुन दलहरू थियो त्यो प्रवृत्ति नै अपनाउनु भयो, त्यो कार्यविधि नै अपनाउनु भयो भन्दाखेरि हामीले त पुरानालाई पनि गाली गरिरहेको थियो, प्रश्न गरिरहेको थियो, यो काम नगर, यो गलत काम हो भनिरहेको थियो। आज जनमतको सरकार आयो, उसलाई पनि भनिरहेको छौँ। रवि लामिछानेको सरकार आउँछ, केही गलत गर्छ, केही गलत निर्णय गर्छ भने त्यसको विरुद्धमा पनि हामी बोल्छौँ। हामीले व्यक्तिको विरुद्धमा बोलेको होइन, तपाईँ स्पष्ट हुनुहोस्। सतीश कुमार सिंहको र सीके राउतको विरोधमा र मुख्यमन्त्रीको विरोधमा बोलेको होइनौँ। हामीले विधिको शासन कायम गर, संविधानमा जे व्यवस्था जसको छ त्यो लागू गर। भोलि गएर न्यायाधीश बजेट चलाउँछु भन्न थाल्दाखेरि के गर्नु तपाईँ? त्यसलाई पनि बजेट दिने, न्यायालय पनि बजेट दिने, जस्तै व्यवस्थापिकालयले बजेट दिन खोजिरहेछ, योजना दिन खोजिरहेछ। बजेट चलाउने काम गिट्टी बालुवाको काम गर्ने तपाईँको गाउँपालिकाले हो के नगर त्यो कार्यपालिकाले हो, कार्यपालिकाले त्यो गर्छ। बरु तपाईँलाई योजना दिनु छ भने हरेक वार्डबाट तपाईँ योजना सङ्कलन गर्नुहोस्, नगरपालिकाबाट योजना सङ्कलन गर्नुहोस्, त्यहाँ कसको वार्डमा पर्छ जनकपुरको चुरोट कारखाना त्योबाट योजना माग्नुहोस्, या तपाईँ जनकपुर चुरोट कारखानाको लागि विधि बनाउनुहोस् सञ्चालन गर्नको लागि। हामीले त्यो प्रश्न गरेको हो। त्यहाँ तपाईँको वीरगन्जको कृषि औजार कारखानामा तपाईँ कार्यविधि बनाएर पैसा लगाउनुहोस्, त्यो प्रश्न गरेको हो हामीले। के प्रश्न गर्न पाउँदैन? हिटलर हो त्यो सीके राउत कि के हो? प्रश्न गर्न पाउँदैन। अनि प्रश्न गर्दैमा जे मन लाग्यो तथ्यबिन आधारबिन आरोप लगाइदिने।
एउटा व्यक्ति दुईचोटि मात्र कार्यकारी प्रमुख हुनुपर्छ। संवैधानिक आयोगहरूलाई पनि आज पार्टीको भर्ती केन्द्र बनाइएको छ। यो लडाईँ भनेको कुनै व्यक्तिको विरुद्धमा होइन, कुनै राजनीतिक दललाई लक्षित गर्ने हाम्रो उद्देश्य होइन। गलत प्रवृत्ति, आचरण र गलत निर्णयको विरुद्धमा हो। र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको जुन कुरा छ र लगायतका विषयवस्तुहरू मैले जुन उठाएँ, यो विगत 7-8 वर्षदेखि हामीले उठाउँदै आइरहेका छौँ र जबसम्म यी मागहरू पुरा हुँदैनन् तबसम्म हामी निरन्तर रूपमा अगाडि बढी नै रहनेछौँ। किन भन्दाखेरि मुलुकलाई चाहिने भनेको राजनीतिक स्थिरता हो।
जस्तो यो मध्य प्रदेशको सांसदहरूलाई प्रत्यक्ष र समानुपातिक दुवै सांसदहरूलाई केही करोड पैसा बाँड्ने निर्णयको विरुद्धमा अदालतमा मुद्दा दायर हुँदा तपाईँ चाहिँ किन जोडिनुभयो, कसरी जोडिनुभयो तपाईँ?
होइन, यस्तो छ, पोहोर साल पनि यो सांसद विकास कोषको कुरा उठिरहँदाखेरि हामीले सडक पनि तत्ताएका थियौँ, सँगसँगै हाम्रो वरिष्ठ अधिवक्ताज्यूहरूसँग सर्वोच्चमा रिट पनि दायर गरेको थियौँ। अहिले पूर्णपाठ नआए तापनि सम्मानित सर्वोच्च अदालतबाट सांसदको काम भनेको ठेकेदार हुनु होइन, सांसद भनेको नीति निर्माता हो भनेर अन्तरिम आदेशै जारी भएको थियो। त्यो कारणले गर्दा राज्यको कुल 16.5 अर्बभन्दा बढी चाहिँ हामी जोगाउन सफल पनि भयौँ। तर त्यो सम्मानित सर्वोच्च अदालतको चाहिँ परमादेशलाई अवज्ञा गर्दै मधेस प्रदेशले चोर बाटोबाट जुन सांसदहरूलाई चाहिँ ठेकेदार बनाउने दुष्प्रयत्न गरिरहेको छ, यो भनेको सम्मानित सर्वोच्च अदालतको चाहिँ यो मानमर्दन गर्ने कुरा हो। सँगसँगै तपाईँको लोकतन्त्रलाई पनि एक हिसाबले भन्ने हो भने जर्जर स्थितिमा चाहिँ पुर्याउने कुरा हो। सोही कारणले गर्दा उपयुक्त हुँदैन, यसको विरुद्धमा हामी लड्नुपर्छ भनेर तय गरेर हामीले चाहिँ सम्मानित सर्वोच्च अदालतमा यसको विरुद्धमा चाहिँ रिट दायर गरेका हौँ।
तपाईँहरूले रिट दायर गरेपछि अहिले मध्य प्रदेशको सरकारको नेतृत्व गरिरहनु भएको दल जनमत पार्टीका अध्यक्षले बोल्नुभएको कुरा त पक्कै यहाँले नोटिस गर्नुभयो होला होइन?
हजुर,
त्यहाँ 78 महिनादेखि जसपा नेतृत्वको सरकार थियो, उहाँहरूको सरकार ढलेपछि तपाईँहरूलाई जसपाले परिचालन गरे पो हो कि?
होइन, जनता समाजवादी पार्टीले यतिको वर्षमा मधेसलाई जस्तो खोक्रो बनाएको छ, मधेसको जनताको नाम बेचेर, मधेसको नाम बेचेर त्यहाँ जति भ्रष्टाचार व्यतिथि गरेको छ त्यसको विरुद्धमा सबैभन्दा बढी आवाज उठाउने मान्छे नै हामी हौँ। त्यो उहाँ जसपाको अध्यक्ष उपेन्द्र यादवजी स्वास्थ्य मन्त्री हुँदाखेरि कति ठुला ठुला घोटालाहरू भएका थिए। त्यतिखेर माइतीघर मण्डलामा तपाईँको नयाँ बानेश्वरमा शान्ति बाटिकामा को तपाईँको सडकमा उत्रिएर कसले विरोध गर्यो मलाई भन्नुहोस् त? हामीहरू नै थिएनौँ र ती पार्टीका प्रतिनिधिहरूलाई कसले ज्ञापन पत्र बुझायो? हामीले नै ज्ञापन पत्र बुझायौँ। कसले गएर अदालतमा चाहिँ हजुरको रिट दर्ता गर्यो? हामीले रिट दर्ता गऱ्यौँ। सोही कारणले गर्दा परम्परागत दलको अकर्मण्यता, नेतृत्वको असक्षमताको विपरीत त्यसको विकल्पमा उदाएका चाहिँ नयाँ दलहरूले पनि त्यही पुरानो प्रवृत्ति दोहोऱ्याउने हो भने चाहिँ पुरानो र नयाँ बिचको भिन्नता के रहन्छ त? र नागरिकहरूले पनि के बुझ्न आवश्यक छ, राजनीतिक रूपमा सचेत युवाहरूले पनि के बुझ्न आवश्यक छ भने यदि परम्परागत दलको विकल्पमा उदाएका नयाँ दलहरू, नयाँ प्रतिनिधिहरूको गलत कामलाई पनि कानमा तेल हालेर चाहिँ त्यो व्यक्तिको देवत्वकरण गर्ने हो, उसको गलत कामलाई पनि गलत नभनेर तपाईँले सही गर्नुभयो भनेर उसलाई चाहिँ जोस्याउने हो भने भोलि ऊ पनि पुरानै दलहरूको चाहिँ प्रवृत्ति नदोहोऱ्याउला भनेर त्यसको ग्यारेन्टी छ। सोही कारणले गर्दा यो सहीलाई सही, गलतलाई गलत भन्ने लोकतान्त्रिक अभ्यासको थालनी चाहिँ हामी राजनीतिक रूपमा सचेत युवाहरूले गर्नुपर्छ जस्तो लाग्छ। त्यही सोचेर गरेका हौँ। हाम्रो लडाइँ भनेको जनमत पार्टीका अध्यक्ष जो हुनुहुन्छ डाक्टर सीके राउतको विरुद्धमा पनि होइन, मध्य प्रदेशको नवगठित सरकार या अहिले नयाँ जो मुख्यमन्त्री हुनुहुन्छ सतीश कुमार सिंहज्यूको विरुद्धमा पनि होइन। यो गलत प्रवृत्तिको विरुद्धमा हो, यो गलत निर्णयको विरुद्धमा हो। यो कुरा बुझ्न अत्यन्तै आवश्यक छ। अहिले राजनीतिक प्रणालीको कुरा पनि मेरो मित्रले गर्नुभयो। त्यो कुरा हामीले के बुझौँ भन्दा विगत लामो समयदेखि लगभग 6-7 वर्ष भइसक्यो यो मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ। एउटा व्यक्ति दुईचोटि मात्र कार्यकारी प्रमुख हुनुपर्छ। संवैधानिक आयोगहरूलाई पनि आज पार्टीको भर्ती केन्द्र बनाइएको छ। यो नियुक्ति प्रक्रियालाई पनि थप अध्ययन अनुसन्धान गरेर परिमार्जन गर्नुपर्छ नीतिगत तहमा। सँगसँगै विदेशमा रहेका नेपाली नागरिकता धारीहरू जो नेपालीहरू हुनुहुन्छ उहाँहरूको पनि मताधिकार सुनिश्चित हुनुपर्छ भनेर यी विषयवस्तुहरू उठाउँदै आइरहेका छौँ। र सीके राउतजीले पनि जब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको विषय उठाउनु भयो, हामीले त उहाँहरूलाई र अन्य दलका नेताहरूलाई भेटेर चाहिँ तपाईँहरू नयाँ दलहरू र नयाँ उम्मेदवारहरूले चाहिँ अब कार्यगत एकता गर्नुपर्छ र परम्परागत दलहरूलाई पनि यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्थामा आउनको लागि सहमतिमा ल्याउनुपर्छ भनेर उहाँहरूमाथि यति ठुलो भरोसा गरेर हामीले उहाँहरूलाई भेट्छौँ, उहाँहरूलाई हौसला प्रदान गर्छौँ। र उहाँले आजको दिनमा चाहिँ फेसबुकमा चाहिँ बिना कुनै तथ्य, बिना कुनै आधार चाहिँ जातिवादी सङ्गठन भनेर लगाइदिने, कुनै आधार उहाँले देखाउनु पर्यो नि त। आजसम्म अर्जुन पौडेलले, शिव यादवले अथवा हामीले कहाँ जातिवादको मुद्दा उठाएका छौँ? बिना कुनै आधार, बिना कुनै तथ्य उहाँले चाहिँ यत्तिकै आरोप लगाउन पाउनुहुन्छ र उहाँलाई झन् उहाँ त अब यो जसपा लगायतका जुन दलहरूले लामो समयदेखि मधेसलाई खोक्रो बनाइरहेका छन्, मधेसको नाम बेचेर राजनीतिमा हाबी भएका छन्, यो दलको विकल्पमा अब डाक्टर सीके राउत जनमत पार्टी उदाउने हो, उहाँहरूले राम्रो काम गर्नुहुन्छ भनेर आशा भरोसाका साथ अघिल्लो निर्वाचनमा पनि हामीले सघाएका हौँ। हाम्रा युवा साथी, अभियन्ता साथीहरूले पनि मधेसमा सघाउनु भएको। सोही कारणले गर्दा यो लडाइँ म फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो लडाइँ भनेको कुनै व्यक्तिको विरुद्धमा होइन, कुनै राजनीतिक दललाई लक्षित गर्ने हाम्रो उद्देश्य होइन, गलत प्रवृत्ति, आचरण र गलत निर्णयको विरुद्धमा हो। र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको जुन कुरा छ र लगायतका विषयवस्तुहरू मैले जुन उठाएँ, यो विगत 7-8 वर्षदेखि हामीले उठाउँदै आइरहेका छौँ र जबसम्म यी मागहरू पुरा हुँदैनन् तबसम्म हामी निरन्तर रूपमा अगाडि बढी नै रहनेछौँ। किन भन्दाखेरि मुलुकलाई चाहिने भनेको राजनीतिक स्थिरता हो। स्थिरता सुनिश्चित गर्ने चाहिँ हामीले बुझेको हाम्रो बुद्धि विवेकले भएसम्म चाहिँ यो नै हो जस्तो लाग्छ। सोही कारणले गर्दा उहाँहरूले के बुझिदिन आवश्यक छ भने यो विकल्पमा चाहिँ उहाँहरूले सहायक भूमिका निर्वाह गरिदिनु पर्यो। किन भन्दा
तपाईँहरू नयाँलाई कामै गर्न दिनुहुन्न के? रवि लामिछाने दोस्रो पटक गृहमन्त्री बन्नुभयो, भोलिपल्टबाटै सहकारीको नाममा खेद्न सुरु गर्नुभयो।
होइन यस्तो छ,
तपाईँहरू जस्तै मान्छेले खेदे हो होइन?
होइन यस्तो छ, हजुर
उहाँ दोषी डिक्लेयर हुनुभएको छैन। सीके राउतको नेतृत्वमा बल्ल तल्ल मध्य प्रदेशमा सरकार बन्यो, अब केही चेन्ज गर्छु भनेर लाग्नु भएको थियो, भोलिपल्टै मुद्दा लिएर सर्वोच्च दौडनु भयो। अनि तपाईँहरूले नयाँहरूलाई कहाँ काम गर्ने ठाउँ दिनुभयो?
होइन यस्तो छ, यही हो कि हामी नेपालीहरूको बानी के छ भन्दा नयाँ आउने बित्तिकै चाहिँ उहाँहरूले के गलत निर्णय लिने बित्तिकै हामीले चाहिँ सही गर्नुभयो भनेर जोसाइदिनु पर्ने, उहाँहरूको अति देवत्वकरण गरिदिनु पर्ने, त्यसपछि त जनताले मैले जे गरे पनि सही भन्दा रहेछन्, मेरो जय जयकार गर्दा रहेछन् भनेर भोलि गलत निर्णय लिएर चाहिँ त्यही पुरानी परम्परागत दलका शीर्ष नेताहरू जस्तो आचरण चरित्र देखाउन थालिसक्नु भएपछि मात्रै तपाईँहरू ओहो यी नयाँ नेताहरू पनि चोरै निस्केछन् भनेर भन्नुहुन्छ। तर सुरुवातदेखि नै परम्परागत दलको विकल्पमा उदाएका अहिले नयाँ दलहरूलाई चाहिँ हामीले सजग गर्ने हो। गलत तपाईँको कार्य र गलत निर्णयहरूमा पनि हामीले रचनात्मक रूपमा चाहिँ आलोचनात्मक हामीले सुझाव दिने हो भने त उनीहरूले पनि जनता सजग छन्, जनता राजनीतिक रूपमा सचेत छन्, हामीलाई खबरदारी गरिरहन्छन्। हामीले चाहिँ एकदमै गम्भीर भएर चाहिँ निर्णय लिनुपर्छ, जेसुकै निर्णय हामीले गर्न मिल्दैन भनेर त्यो उहाँहरूलाई चाहिँ सतर्क गराउने, उहाँहरूलाई खबरदारी गर्ने काम चाहिँ यो देशको जिम्मेवार नागरिक भएको हिसाबले हाम्रो दायित्व हो, कर्तव्य हो जस्तो मलाई व्यक्तिगत रूपमा लाग्छ। यसलाई चाहिँ कुनै व्यक्ति या कुनै राजनीतिक दलको विरुद्धको लडाइँको रूपमा लिनुहुन्छ जस्तो लाग्दैन।
म रामरतन सिंह, कानुनको विद्यार्थी। र अहिले जुन हालसालै बहसमा आएको जुन संसदलाई बजेट चलाउन दिने जुन एउटा नयाँ ट्रेन्ड फेरि मध्य प्रदेश सरकारबाट आएको छ, त्यसको विरुद्धमा रिट निवेदकको रूपमा सर्वोच्च अदालतमा गएको साथीहरू र म यसमा यो बहस भइसकेपछि जब हामी निस्क्यौँ, साँझतिरको कुरा हो, अल्पकालीन अन्तरिम आदेश जारी गर्नुभएको छ सम्मानित सर्वोच्च अदालतबाट। र अब उहाँहरूले छलफलमा झिकाउनुहुन्छ र तबसम्मको लागि तिमीहरू अहिले यो कुनै पनि निर्णयलाई अगाडि नबढा है, आइज यहाँ आएर दुवैतिरबाट बहस गर, यदि तँ ठिक छस् भने तेरो पक्षमा गर्छु, होइन निवेदकहरू ठिक छ, निवेदकहरूले सही भनेका छन् भने हामी निवेदकको पक्षबाट फैसला गर्छौँ भनेर सम्मानित सर्वोच्च अदालतले भन्नुभएको छ। र अब आउँ हामी संसदीय विकास कोषतर्फ। सम्मानित सर्वोच्च अदालतले योभन्दा अघिल्लो वर्ष नै सङ्घ र साथै प्रदेशका बजेटहरूबाट यो संसद विकास कोषको बजेटलाई चाहिँ नचला, यो चाहिँ गैरकानुनी, मेबी गैरकानुनी हुनसक्छ, त्यसैले अहिलेको लागि नचला भनेर सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलास निर्णय गर्नुभएको छ, अन्तरिम आदेश दिनुभएको छ। अब त्यो अन्तरिम आदेश विरुद्ध यदि कसैले चोर बाटो प्रयोग गरेर जान्छ भने हामीले त्यसलाई रोक्नै पर्छ। हामी नेपालका सचेत नागरिक हौँ र नेपालका सचेत नागरिकले नेपालको कानुन पालना हुनुपर्छ, नेपालमा विधिको शासन हुनुपर्छ, नेपालमा लोकतन्त्र गणतन्त्र स्थापित हुनुपर्छ भनेर हामीले भन्नै नपाउने हो र। र यदि त्यो हामी भनिरहेको छौँ भने हामी कुनै जातीय झुन्ड हुन्छौँ? सीके राउतको विरोध गर्ने बित्तिकै वा सीके राउतको त हामी विरोध पनि गरेका छैनौँ, हामीले हाम्रो सरकारको विरोध गरेको हो। हामीले हाम्रो सरकारको विरोध गर्ने अधिकार हामीलाई संविधानले दिएको छ, के हामीले त्यो नगर्ने त? संविधानलाई डेडको अवस्थामा पुर्याइदिने, उनीहरूले जे गर्दा पनि हुने। संविधानले बकायदा सेपरेसन अफ पावरको प्रयोग गरेको छ। सेपरेसन अफ पावर यो देशमा छ है, हेर्नुहोस् न, प्रदेश व्यवस्थापिका प्रदेश कार्यपालिकाको कुरा गरेको छ, सङ्घीय व्यवस्थापिका सङ्घीय कार्यपालिकाको कुरा गरेको छ, न्यायपालिकाको कुरा गरेको छ। यसपालि बार एसोसिएसनबाट जुन प्रतिज्ञा पत्र निस्केको छ त्यसमा न्यायपालिकाले पनि सङ्घीयताको प्रारूप अनुरूप नै उच्च अदालतलाई पनि 5 रिट सुन्ने अधिकार दिउँ र प्रदेश र स्थानीय तह सम्बन्धी कुनै पनि कानुन बाजिन्छ भने त्यो चाहिँ उच्च अदालतलाई नै त्यसको निरूपण गर्न सक्ने अधिकार दिउँ भन्ने जस्ता कुराहरू अहिले प्रतिज्ञा पत्रमा राखेको छ। सरकारलाई भनेको छ यो कार्यान्वयन गर्नुहोस् विधिको शासनको लागि। अब त्यो न्यायपालिकाको कुरा हामीले नसुन्ने? हामीले हाम्रो चरित्र त भुल्नुहुन्न नि, हामी नेपाली नागरिक हौँ। नेपालमा संविधान आएको भर्खर 8 वर्ष भएको छ, यो संविधान फस्ट्याउन सकेको छैन। अहिलेको जुन व्यवस्था छ त्यो व्यवस्था एक कम्तीमा स्थापित त हुन दिनुहोस्। त्यो स्थापितै हुन नदिई सेपरेसन अफ पावरलाई अहिले नै ब्रेक गरिदिने त, त्यहाँको हाँगा भाँचेर फालिदिने, त्यसले कस्तो अवस्था ल्याउँछ? अब जुन कार्यपालिकाले कार्य गर्छ, बजेट चलाउँछ, त्यसलाई चेक गर्ने काम व्यवस्थापिकाको हो, ल चेक गर। अब व्यवस्थापिकाले नै बजेट चलाउनु भएपछि व्यवस्थापिकाले आफैले आफैले चेक गर्न सक्छ? सक्दैन नि, त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट आउँदैन। महालेखा परीक्षकको 2073 को एउटा प्रतिवेदन छ, त्यो प्रतिवेदनले बकाइदा भनेको छ कि लेखा परीक्षणमा राजनीतिक आस्था भएका झुन्डलाई बढी फाइदा भएको छ। त्यसमा प्रश्न लेखेको छ कि आफ्नो कार्यकर्ताहरूलाई पाल्नको लागि अगाडि बढाइएको छ। अब त्यो प्रतिवेदनलाई हामी आधार मानेर अगाडि बढिरहेछौँ भने हामी गल्ती के गर्यौँ त? त्यसले गर्दा हामी यदि यो देशको राष्ट्रपतिले पनि गल्ती गर्छ भने राष्ट्रपतिको विरुद्धमा पनि हामी अगाडि बढ्छौँ। राष्ट्रपतिले कुनै समयमा नागरिकता विधेयक रोकेका थिए, हामीले राष्ट्रपतिको विरुद्धमा माइती घरमा उभिएका थियौँ। हामीलाई सडकबाट सजिलो हुन्छ भने सडकबाट जान्छौँ, हामीलाई अदालतबाट सजिलो हुन्छ भने अदालतबाट जान्छौँ। हामीले जहाँबाट सजिलो हुन्छ, जहाँबाट हामी सचेत गराउन सक्छौँ त्यहाँबाट सचेत गराउँछौँ। तपाईँहरूलाई जानकारी गराइदिउँ, नेपालको संविधान छ नि, नेपालको संविधानको धारा 215 मा पढ्नुहोस्, त्यहाँ मिस्टेक छ एउटा। यति प्रक्रिया पुरा गरेर आएको संविधानमा एउटा सामान्य त्रुटि छ, तर संविधानको त्रुटि भएकोले त्यसलाई सामान्य त्रुटि भन्न सकिँदैन। अहिले गाउँपालिकामा कुनै अध्यक्ष वा उपाध्यक्षको मृत्यु भयो भने चुनाव गराउन सक्ने स्थिति हुँदैन अहिलेको संविधान बमोजिम। यो कुरा संसद सचिवालय हामीले जानकारी गराएका छौँ। त्यो पनि हाम्रो सचेत गर्ने उपाय हो। हो, संविधान छ, त्रुटि छ, त्रुटि हुनु स्वाभाविक हो। यदि कुनै पनि चिज फास्ट ट्र्याकमा आउँछ भने, दफावार छलफल नगरी आउँछ भने त्यो त्रुटि हुनु स्वाभाविक हो। संविधान निर्माणको प्रक्रिया गलत छ। कुनै एउटा समुदायलाई बन्दुक चलाएर, बन्दुक हानेर संविधान निर्माण गरिएको छ। योभन्दा अगाडि संविधान सभाको पहिलो संविधान सभाले पारित गरिसकेका, निर्णय गरिसकेका कुराहरूलाई स्वाट्ट हटाएर 16 बुँदे निर्णय गरेर फ्याट्ट नयाँ संविधान जारी गरेको छ। त्यो कुराहरूलाई हटाएर भनेपछि 308 धारामा 310वटा लुप होल मिस्टेक हुनु स्वाभाविक हो। तर त्यसलाई हामीले सच्याउँदै जानुपर्छ। तर हामी यदि नेपालको नागरिक हौँ भने हामीले संविधान मान्नु पनि पर्छ र संविधान मानेरै हामीले हाम्रो कन्स्टिट्युसनल ड्युटी पनि पुरा गरेका हौँ र यो हामीले गर्नै पर्छ। हस्।
हस्, धन्यवाद।
यहाँको परिचय।